र आज हजुरले अचानक प्रेस मिट बोलाउनु भयो नि है, के कारणले होला अलिकति बताइदिनुहोस्।
नमस्कार सम्पूर्णमा। र विशेष आज यो मिडिया मार्फत नै एउटा प्रेस रिलिजको लागि बोलाउनु भएको कारण हिजो सोसल मिडियामा जुन प्रकारको हामी देख्नु पायौँ, हिजो हाम्रो वीर बिर्सा मुण्डा धरती आबा जसलाई हामी भगवानले सम्मानित गर्छौँ र उहाँको हिजो 9 जुन पुण्यतिथि थियो र त्यसमा पुरा देशमा उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पित गर्नुभयो। त्यसरी नै सबै जग्गाबाट आफ्नो आफ्नो जहाँ जहाँ सालिङ लागेको छ त्यहाँनिर श्रद्धाञ्जली दिएको र हाम्रो सिमुलबारीमा पनि स्ट्याचु छ भगवान बिर्सा मुण्डाको र त्यहाँ पनि श्रद्धाञ्जलीहरू सबैजना गऱ्यौँ हामी। त्यही बिचमा केही असामाजिक तत्त्वहरू आएर श्रद्धाञ्जली दिनुको लागि आएको, सम्मान गर्नु आएको कि बेइज्जती गर्नु आएको, त्यो चाहिँ बुझ्नु पायौँ हामी। र हिजो एउटा बिर्सा मुण्डाले हामी भगवानको दर्जा दिएर भगवान जस्तो पुज्छौँ हामी, घरबाट निस्किँदा पनि त्यसलाई ढोकेर बाहिर जान्छौँ हामी कि सब सही सलामत रहोस्, राम्रो होस् भनेर। आज त्यही सलिङको वेदीमाथि चढेर पोलिटिकल भाषाहरू गरेको रहेछ एक दुईजना व्यक्तिहरू। त्यसको हामी भारतीय मूल निवासी सङ्गठनको तर्फबाट घोर विरोध जनाउँदैछौँ। र आज यो सङ्गठन आदिवासीको संरक्षण गर्नुको लागि निर्माण भएको छ। आज त्यही लागि यो आज म कुनै पोलिटिकल नेता भएर होइन, एउटा आदिवासी खट्टी आदिवासी भएर नै आज जुन प्रकारको अपमानित गरेको छ हाम्रो वीर बिर्सा मुण्डालाई, त्यसको विरोध जनाउनुको लागि नै प्रेस रिलिज गर्दैछौँ। र सङ्गठनका सम्पूर्ण हाम्रा जति पनि सेन्ट्रल कमिटी लिडर्सहरू छ उहाँलाई पनि सबैले अवगत गराएको छौँ कि आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरू पनि यो विषय लिएर केही बोलेको हुनुपर्छ, नत्र आज यो कहाँबाट सोच आउँछ यस्तो प्रकारको, यो दुई चारजना भाइहरूले जुन प्रकारको गरेछ। आज पोलिटिकल म कुनै पनि पोलिटिकल नेतालाई चाहिँ के भनेको छुइनँ, ल कुनै व्यक्तिलाई पनि भन्दैछु, तर पर्सनल त्यो भाइहरूले भन्दैछु जुन चाहिँ वेदीमाथि चढेर पोलिटिकल भाषाहरू गरेको छ। मलाई कुनै पोलिटिकलसँग कुनै त्यो नि छैन, तर त्यो भाइहरूको सोच कसरी आउँछ, एउटा भगवानको दर्जा दिएको छौँ हामी, त्यसको माथि त्यो प्रकारको अपमानित गर्ने र यसको चाँडै उहाँ भाइहरू पनि सार्वजनिक रूपमा माफी मागेको हुनुपर्छ, नत्र हामी सङ्गठनको पक्षबाट सबै सङ्गठनको तर्फबाट हामी एउटा एट्रोसिटी एक्ट लगाउने केस गर्नेछौँ। र यसको झट्टै हामी पनि देख्नु पाऊँ कि हामीसँग गल्ती भएको छ भनेर। उहाँहरू पनि तपाईँहरू यही मिडियाबाट हेर्नुहोस् कुन प्रकारले यिनीहरू गर्दैछ। अरे त्यो पोलिटिकल भाषण मार्ने या त कुनै पनि चिजको लागि भाषण मार्ने स्टेज होइन नि त, यो कुरा त स्पष्ट हुनुपर्छ। अलिकति सोच विवेक पनि हुनुपर्छ कि कुन जग्गा उभिएर चाहिँ भाषण मार्नुपर्छ, कुन जग्गा उभिएर चाहिँ दुई शब्द बोल्नुपर्छ भनेर। त्यत्रो स्ट्याचुमा पछाडिपट्टि बस्ने वहाँनिर बोल्ने ठाउँ बनाइदिएको छौँ त। र पनि यो मलाई जबरजस्ती यस्तो कण्ड गरेको जस्तो लाग्दैछ त्यो भाइहरू। र मलाई कुनै पोलिटिकलको नेताहरूसँग कुनै त्यो छैन यस विषयमा भन्ने। र यो विशेष यो दुई चारजना भाइहरू जुन चाहिँ गल्ती गरेको छ, अपमानित भएको छ हाम्रो समाज, यसमा हामीलाई बहुत आघात पुगेको छ, हाम्रो समाजमा बहुत ठुलो आघात पुगेको छ। यसको चाँडै हामी माफी माग्दै गरेको भिडियो पनि चाँडै हेर्नु पाऊँ, नत्र हामी आज बेलुकातिर गएर थानामा चाहिँ एउटा एफआइआर गर्नेछौँ, त्यो पनि एट्रोसिटी एक्ट लगाएर नै गर्नेछौँ।
स्वतन्त्र सेनानी वीर बिर्सा मुण्डाको अपमान गर्यो भन्नुहुँदैछ हजुरले है, अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न, के गर्नुभयो उहाँहरूले त्यो पनि अलिकति बताइदिनुहोस्।
होइन भने त उहाँहरू एउटा सलिङको वेदी जुन चाहिँ छ, सलिङको वेदीमा हामी पनि गाउँमा सिमुलबारीको सबैले थाहा छ यहाँनिर कि उहाँ साफसफाइको लागि माथि चढ्नुपर्छ, तर चढ्नुको लागि साफसफाइको माथि चढ्नुको लागि पनि उहाँनिर दुई तिनपल्ट ढोकेर माफ गरिदिनु भन्दै चढेर साफसफाइ धोइ पोछहरू गर्छ। तर यिनीहरू अचानक कहाँबाट श्रद्धाञ्जली आयो, म मान्छु एउटा स्ट्याचु हो, स्वतन्त्र सेनानी हो, कोही पनि भारतको नागरिक भएर उहाँलाई चाहिँ श्रद्धाञ्जली दिनु सक्छ, सम्मान गर्नु सक्छ, एउटा भारतको स्वतन्त्र सेनानी हो। तर उसकै सलिङमा चढेर उसलाई कुन प्रकारको श्रद्धाञ्जली हो, यो कुराको जवाब चाहिएको छ हामीलाई।
र भोलिको दिन उहाँहरूले माफ मागेनन् हजुरहरूको कदम के रहनेछ?
होइन, भोलिसम्म त नपर्खिने हामी आज नै बेलुका हामी थानामा गएर एउटा एट्रोसिटी एक्ट गर्नेछौँ। आज बेलुकासम्म पनि हामी पाएनौँ उहाँको हामी बेलुका नै गएर दिनेछौँ एट्रोसिटी एक्ट तहत।
भनेपछि उहाँहरूले माफी माग्यो, सार्वजनिक रूपमा माफी माग्यो भने तपाईँहरूले कानुनी मुद्दा लाउनु हुँदैन?
होइन, एकपल्ट भुल हुनसक्छ मान्छेलाई, हाम्रो पनि हृदय ठुलो छ होइन। हाम्रो सबै सङ्गठनबाट डुवर्सतिर तराईबाट घरिघरि फोनहरू आउँदैछ। त्यो भिडियो पुरा सार्वजनिक भइसकेपछि सबै जग्गा आउँदैछ, यस्तो यस्तो हुँदाखेरि तिमीहरू कहाँ छ के छ भनेर क्वेसनहरू गर्दैछ हामीलाई। र यो कोही गरोस् चाहे नगरोस्, हाम्रो जमिर मान्दैन यो विषय लिएर र यसको हामी घोर विरोध जनाउँदैछौँ र आउनेवाला दिनमा त्यो गल्तीहरू नगरोस् भनेर एक मौका चाहिँ दिइरहेको छौँ हामी पनि। र सायद यो भुललाई स्वीकार गऱ्यो भने ठिकै छ, नत्र हामी प्रिपेयर भइरहेछौँ।
पुरा समाजले याद गरेको योगदान हो।